योजना सोध्नु भएको छ, कति गहकिलो कुरा ल्याएको छ। बुढ हान्नको लागि त्यत्तिकै गफ गरेर जातको आधारमा उठेर, पढेको आधारमा उठेर म पुरानो 20 वर्ष 30 वर्षको भनेर उठेर हुँदैन है साथीहरू। यहाँ धेरै कुरा आएका छन्। म बाहिर बसेर पनि मैले अध्ययन गरेको छु। यहाँ कमजोरी भएको छ, तर त्यो कमजोरीबाट पाठ के सिक्यौँ त हामीले? यहाँहरूले जुन कुरा भन्नुभएको छ मैले प्रत्येक शब्द शब्द टिपेर राखेको छु। सबैलाई समग्र रूपमा अहिले नगरेर पुरानो कुराबाट हामीले यहाँ चाहिँ नसमेटेको मान्छे, रा.प्र.पाको भनेर यो हलमा नआएको मान्छे बाहिर यहाँभन्दा बढ्ता छ, त्यो कुरा मलाई अनुभव छ। यति मलाई जानकारी नभएको नेता म होइन। त्यसैले अब त्यो कमजोरीलाई सुधारेर सबभन्दा पहिला कुनै पनि महामन्त्रीबाट होस्, म कार्यालयमा कार्य सम्पादन समितिको सदस्य पनि हुँ। मैले त अहिले प्रत्यक्ष उम्मेदवारको रूपमा आएको छु यहाँ। त्यसैले हामी त्यत्तिकै आएका होइनौँ, अब एक भएका छौँ, एउटै जहाजमा छौँ, हामीसँग यहाँको अनुभव छ। भोट क्रसिङ भयो भने त्यो चाहिँ उहाँको शाखा सन्तानलाई पाप लाग्नेछ। भोट क्रसिङ भयो भने भोट हामी 1 अरब रुपियाँ पनि दिन्नौँ। पहिला 20 लाखमा बेच्यो, 50 लाखमा बेच्यो भन्ने गुनासो तपाईँहरूले मलाई सुनाउनु भएको छ। कतिपय साथीहरूले फोन गरेर त्यो कुराहरू पनि छन्। त्यसैले अब हामीले के भन्दाखेरि सबै कुरा भुलेर आज रा.प्र.पालाई ठुलो मौका आएको छ। म त एउटा चाहिँ सांसद होला, म चाहिँ प्रदेशको सांसद होला, म चाहिँ चिफ मिनिस्टर होला, तर तपाईँ हाम्रो राष्ट्रिय पहिचान छ, राष्ट्रिय पहिचान बन्नेछ, राष्ट्रिय पार्टीको पहिचान बन्नेछ। 20 लाख भोट होइन, 90% हिन्दू भएको ठाउँमा हामीले 90% भोट ल्याउने माग जनतासँग गर्नुपर्छ। 90%। एक हिन्दूले धोका दिन्छ भने त्यो हिन्दू हुन सक्दैन। एक ओमकार समूहले धोका दिन्छ भने त्यो ओमकार संस्कृतको होइन। हामीले त त्योभन्दा बढ्ता अब त्यहाँ ल्याउनुपर्छ। यक्षे मल्लको पालामा आएका मुसलमानहरूको भोट हामीले लिनुपर्छ। क्रिस्चियन भएको मत पनि हामीले राष्ट्रियताको आधारमा लिनुपर्छ। त्यसैले यो आवाज लिएर यहाँहरू घर घरमा जानुहोस्, हामीलाई घर घरमा लानुहोस्। र उहाँको योजनाको बारेमा मैले के छ भन्दाखेरि सबैभन्दा पहिला कुनै पनि सङ्गठनको चाहिँ पार्टीको चाहिँ लक्ष्य भन्दाखेरि नीति पाइसक्यौँ, नीति र पाइसक्यौँ, नेतृत्व पनि पाइसक्यौँ। हामीले केन्द्रको नेतृत्व, वडाको सम्मको नेतृत्व पाइसकेको छौँ। जहाँ समिति गठन गर्न बाँकी छैन त्यहाँ पनि नेतृत्वमा काम गर्नु भएको छ उहाँहरूले। त्यसलाई औपचारिकता दिने हो, तुरुन्तै हुन्छ। नीति भयो, नेतृत्व भयो, सङ्गठन हाम्रो रा.प्र.पा छ। फरक त्यो काहीँ ल्यापटपबाट छ, काहीँ व्यक्तिको कोठाबाट छ, काहीँ घरबाट छ। त्यसैले त्यो सङ्गठन विस्तार गर्नमा चाहिँ हामी यहाँहरू जुन प्रतिनिधि आउनुभएको छ, हाम्रो चाहिँ 33 ठाउँमा बुथ हुन्छ। 33वटा बुथको अफिस खडा यहाँले गर्नुपर्छ। यहाँले गर्नुहोस्, पुगेन म ऋण मागेर ल्याउँछु, म आउँछु, नभए आइडिया दिन्छु, ल्यापटपबाट हुन्छ काम, नभए नोटबुकबाट काम हुन्छ। तर तस्करसँग पैसा मागेर, घर खेत गरेर, श्रीमतीको गहना बेचेर कुनै पनि कार्यकर्तालाई खर्च नगर्नुहोला। तन मन धनले साथ दिनुहोस्। पैसा मात्रै ठुलो कुरा होइन। र म पनि तपाईँको चाहिँ मैले आएर यहाँ करोडौँ रुपियाँ खर्च गर्ने क्षमता छैन, तर तपाईँको चिउरा खाएर हुन्छ कि पानी खाएर हुन्छ, सँगै एकै ठाउँमा जानुहोस्। कोही भोको हुनुहुने चाहिँ भोको बस्नु पर्ने छैन। कसैले पनि आएर चाहिँ मैले चाहिँ लोगो पाएन भन्ने चाहिँ छैन, मैले नीति पाएन भन्ने चाहिँ नरहोस्। त्यसै नीतिको कुरा, सङ्गठन नेतृत्वको कुरा आइसक्यो। तर के भन्दाखेरि न्यूनतम, किनकि हामी चाहिँ भ्रष्टको विरुद्धमा, भ्रष्ट शासनको विरुद्धमा, विकृतिको विरुद्धमा हुनाले हामीले खर्च गरेको हरेक चिजको स्रोत हामीसँग हुनुपर्छ। त्यो कुरामा म अहिले मात्र होइन, म प्रहरी निरीक्षकबाट हो, त्योबाट मात्रै होइन, मैले 8 क्लासमा एमएस दिनेखेरि पनि यही आवाज थियो। डोटीको चाहिँ पद्म पब्लिक विद्यालयमा मैले 8 क्लासमा पढ्दाखेरि पनि सहकर्मी यहाँ आज एसएस साहब हुनुहुन्छ, अरू डिआई साहब हुनुहुन्छ, जर्नलहरू पनि धेरै हुनुहुन्छ। यो कुराहरूलाई व्याख्या पछि गरौँला, किनकि हाम्रो पेटमा बाँच्नुपर्छ। हिटलरले भन्थ्यो, every soldiers in the world they walk on the foot, खुट्टामा हिँड्छन् सबै सिपाहीहरू, सबै कार्यकर्ताहरू। तर हाम्रो कार्यकर्ताहरू पेटमा हिँड्छन्, किनकि पेटमा चाहिँ न्यूनतम खाना, बाँच्नको लागि खाना चाहिन्छ। मोटरसाइकलमा बाँच्ने चाहिँ चलाउनको लागि 10 किलोमिटरको लागि जाने त्यहाँ फ्युल अथवा 2 किलोमिटर 2 किलोमिटरमा जानुपर्ने फ्युल चाहिन्छ। तर अनिवार्यता मोस गर्ने पर्ने काममा गरौँ, नभए गाडी एक ठाउँमा राख्ने 200 मिटर हिँड्ने, त्यहाँ गाडी एक ठाउँमा राख्ने 400 मिटर हिँडेर पनि घर घरमा जान सकिन्छ। त्यो नीति अप्नाउला। तन मन धन दिउँ। हिरा भएकाले हिरा फोड्ने बेला हो, सागा सिंहको पहिचान हुनेछ। एउटा नेवारको पहिचान मात्र होइन, कुनै त्यहाँ ब्राह्मणको पहिचान मात्र होइन, तराईवासीको पहिचान मात्र होइन, नेपालवाद र नेपालको पहिचान भनेको राष्ट्रिय प्रजातन्त्र पार्टीको पहिचानको कुरा हो। त्यसैले चाहिँ जहाँ पनि गयो भने एक्ला एक्लै फोटो राखेर पास गर्ने, चार एक कले एउटा गर्ने, खले एउटा गर्ने, मैले एउटा गर्ने होइन। जहाँ पनि सुरुमा जाँदाखेरि अघिको कार्यक्रम आइसकेको छ, अबको चाहिँ त्यहाँ गतिविधिमा हामी सम्पूर्ण चाहिँ सामूहिक रूपमा जान्छौँ।
पछि चाहिँ आएर चाहे कले आफ्नो प्रोग्राम गर्छ, हामी आउँदाखेरि सँगै जुट्छौँ, हामीलाई बोलाउनुहुन्छ, खमा जान्छौँ, जुटेर जान्छौँ। तर यहाँहरूको जगमा आएको छु, धुरी बनाएपछि धुरीको उज्यालो चम्काएर राख्यो भने त्यसले टाढासम्म उज्यालो दिन्छ। एउटा इट्टालाई त्यो बनेको चाहिँ एउटा फ्याक्ट्रीको इट्टा ल्यायो भने कोही टोयलेटमा हुन्छ, कोही चाहिँ आएर शयन कक्षमा हुन्छ, कुनै मन्दिरमा हुन्छ, मन्दिरमा शिर झुक्छ। यहाँहरूले विश्वास गरेर मलाई नेतृत्व चाहिँ दिइसकेपछि यहाँको नेतृत्वलाई विश्वास गर्नुहोस्, मैले यहाँलाई विश्वास गर्नुपर्छ। अब मन मुटाव नभएर आएका साथीहरूलाई म हात जोडेर भन्छु, अब चाहिँ सिधा आउनुहोस्, आफ्नो जिम्मेवारी लिनुहोस्। नवप्रवेशी साथीहरूलाई धेरै धेरै धन्यवाद। यहाँहरूले हाम्रो हौसला बढाइदिनु भएको छ, स्वतन्त्रबाट आउनुभएको छ, एमालेबाट आउनुभएको छ, माओवादीबाट आउनुभएको छ। अब हामीले, मैले भन्नै पर्छ, हामीले तल्लो दर्जामा हुँदाखेरि लड्दै लड्दै आएर माथिल्लो जर्ने दर्जामा आएर लडेको थियो। टाउको मूल्य तोक्ने, टाउको चाहिँ मूल्य तोकेर तोकिदिने व्यक्ति र तोकेका व्यक्तिहरूले आएर अवैध गठबन्धन गरेको छ, राजनैतिक मूल्य सिद्धान्त विरुद्धको गठबन्धन गरेको छ। त्यसको जवाब भनेको आज एमालेबाट प्रवेश गर्ने साथी, माओवादीबाट प्रवेश गर्ने साथी, स्वतन्त्रबाट प्रवेश गर्ने साथी, हामी ब्यारेकबाट आएका त्यहाँहरू राजनैतिक फिल्डबाट आएका मान्छेको जुन छ नि, त्यो एउटा चाहिँ साझा मञ्च हो, त्यो नेपाल मञ्च हो, त्यो भनेको सङ्गठन रा.प्र.पा हो, त्यो नै जवाब हो। र त्यो मोडेलको रूपमा हामी चाहिँ 4 नम्बर क्षेत्रबाट हिमाल पहाड तराईमा लान सक्छौँ। त्यसैले साझा प्रस्तुति हुनुपर्नेछ। यो ठाउँमा काठमाडौँको राजधानीमा PhD गरेका विद्वान पनि हुनुहुन्छ। ड्रग खाने चाहिँ हाम्रो चाहिँ ड्रग खाएर बसेको हाम्रो चाहिँ उम्मेदवार, हाम्रो चाहिँ मतदाता पनि छ, बाध्यता छ। ड्रग खान किन बाध्यता भयो? ऊ त्यो व्यक्तिको गल्ती होइन, सुधार्ने जिम्मेवारी नेताको हो, अभिभावकको हो। अब राजनैतिक अभिभावक राप्रपाले यो क्षेत्रको लागि राप्रपाको पार्टीबाट म आएको छु, केन्द्रमा कार्य सम्पादनमा छु। अब अहिले चाहिँ चुनावमा चाहिँ 1 नम्बरमा यहाँ आएको हुनाले त्यो जिम्मेवारी मलाई बढेको छ। म मेरा अनुभवको आधारमा, मेरा विज्ञताको आधारमा, मेरा सम्बन्धको आधारमा प्रत्येक टोल टोलमा, वडा करेक्सन वडा वडामा त्यो सुधार गृहको चाहिँ योजना हामीसँग छ। यी धेरै कुराहरू छन्। त्यति मात्र होइन, सुकुम्बासीको समस्या भन्छ, मैले भने अवैध हो, सुकुम्बासी होइन, अवैध रोहिङ्ग्या पनि आइसकेका छ। आन्तरिक बसाइ सराएको नेपाली मात्र होइन, आउनु नहुने आउनु नपर्ने चाहिँ आएर रोहिङ्ग्या अर्को देशबाट आएको छ। अन्तर्राष्ट्रिय कानुनले पनि बन्देज गराएका अवैध रोहिङ्ग्याहरू नेपालमा आएको छ। त्यो भनेको धर्मयुद्धको लागि हो। यो सरकार मौन बसेको छ। यहाँलाई मैले पश्चिमको आवाज हो, यो आवाज लिएर जानु होला। मानवताको आधारमा खाना दिएको, बस्न दिएको छौँ हामीले यो ठाउँमा 4 नम्बर क्षेत्रमा। यसको अर्थ नेपालको राष्ट्रियता र धर्म संस्कृतिको विरुद्ध धर्मयुद्ध छेड्यो भने त्यो चाहिँ विश्व मानवताको विरुद्ध हुनेछ। युएनले पनि ख्याल गरोस्, छिमेकी राष्ट्रहरूले पनि ख्याल गरोस्। हाम्रा गद्दार यी चाहिँ आएर त्यहाँ मूल्यहीन राजनीतिका गठबन्धनले त वास्ता गरेकै छैन। यी कुराहरू बाहिर गएर बोल्नेछु, यहाँहरूलाई जानकारी छँदैछ। रणनीति सामूहिक नेतृत्वमा जान्छु, साहसिक हुनु पर्यो। घर घरमा म राप्रपाको सदस्य हुँ भनेर पढे लेखेका र विशिष्ट श्रेणीका धनाढ्यहरू, खानदानी चाहिँ हाम्रा मतदाताहरू र नपढे भर्खर पढ्न नपाएका विभिन्न कारणले कुलतमा लागे, बाध्यतावश कुलतमा लागेका मतदाता पनि छ। सबैलाई मैले चाहिँ हात जोडेर भनेको छु। यो हात मैले त्यहाँ कार्यकर्ताको अगाडि, त्यहाँ मैले मतदाताको चाहिँ साथीभाइको अगाडि हात जोडेको छु। यो हात जोडेको कुराहरू यहाँहरूले पनि घर दैलोमा गएर हाम्रो चाहिँ मतदातालाई हात जोडिदिनु होला। मेरो यहाँलाई विनम्र अनुरोध छ। पैसाले मात्रै काम हुँदैन, man, money, material, information technology चाहिन्छ। त्यही कुरा 4वटा क्याम्पसमा त मास्टर लेभललाई पढाएर बसेको छु। तपाईँको उम्मेदवार कोही भन्दा नैतिकताको आधारमा, बुद्धिको आधारमा कम छैन, तैपनि आएमा असल मान्छे हो। असल भएपछि प्लस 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 हुन्छ, माइनस माइनस पनि प्लस हुन्छ। ख्याल गर्नुहोला, धोका धोकाबाट पनि दिन सक्छ। त्यसैले कसैको कसै अब हाम्रो चाहिँ राप्रपाले कहीँ पनि आएर चाहिँ देशभरमा गठबन्धन भएको छैन, कहीँ स्थानीय स्तरमा व्यक्तिगत सम्बन्धको आधारमा भएको छ। त्यो हामीले सामान्य रूपमा लिएका छौँ। अब यहाँ आएर कोही पदाधिकारीबाट, कोही व्यक्तिबाट त्यो चाहिँ आएर राष्ट्रघात हुन्छ, पार्टीलाई घात हुन्छ भने त्यो चाहिँ सात उसका चाहिँ सन्तानहरू नर्कमा पर्नेछन्, पशुपतिनाथले नष्ट गर्नेछन् ती व्यक्तिहरूलाई। र त्यो पनि एउटा एक आजबाट गेटबाट बाहिर जाँदाखेरि त्यो आवाज लिएर जानुहोला, त्यो मनस्थिति लिएर जानुहोला। तपाईँ हामी एक्लै छैन, कसैको डर नमान्नुहोस्। कसैले बन्दुक ल्याउँछ भने, कसैले बम ल्याउँछ भने हामीसँग बलियो बल, जनबल हो, हाम्रो नैतिकताको बल हो, हाम्रो चाहिँ एजेन्डाको बल हो, राष्ट्रियताको बल हो। हाम्रो रक्षा बुद्ध भगवान्ले गर्नुपर्छ, पशुपतिले गर्नुपर्छ, भैरवले गर्नुपर्छ, 64 योगिनीले गर्नुपर्छ, मतदाताले हाम्रो रक्षा गर्नुपर्छ भनेर जानुहोला। डर नमान्नुहोला। मलाई पनि बन्दुकको सुरक्षा चाहिएको छैन। बन्दुकमा 28 वर्षसँग बसेर आइसकेको छु। प्यारामिलिट्रीको बन्दुकमा, पुलिसको बन्दुकमा र घेरामा चाहिँ मिलिट्रीको बन्दुकमा बसेर आइसकेको छु। बन्दुक अहिले होइन, नागरिकको बन्दुक आवश्यक छ देशको रक्षा गर्नुको लागि।
त्यो भनेको जनसमर्थन हो, जनताले दिने मत हो, त्यही मागेर जाउँ। सदनको बाटोबाट गएको छौँ, शान्तिको बाटोबाट हामी गएका छौँ। यसको मतलब रा.प्र.पा कमजोर होइन। प्रतिपक्षहरूले बुझोस्, दलाल सरकारले बुझोस्, छिमेकी राष्ट्र चाइना र भारतले बुझोस्। अनि आएर तेस्रो चट्टान भएर आएको छ, दुई चट्टान बिचको तरुल होइन, तेस्रो चट्टान भएको अमेरिकाले पनि बुझ्नेछ यो कुरा। नेपालको चाहिँ यो चाहिँ 4 नम्बर क्षेत्र सिङ्गो नेपाललाई प्रतिनिधित्व गरेको छ। यहाँ डलरहरू खर्च भयो भने, भारू खर्च भयो भने, चाइनाको पैसा यहाँ खर्च भयो भने खबरदार, तिम्रो नेपाल चाहिँ तिम्रा लागि कमजोर कडी हुनेछ। यसैबाट मैले चाहिँ मास मिडियाको साथी आउनु भएको छ, यहाँलाई मैले अनुरोध गरेको छु। नेपालको अस्तित्व भनेको विश्व मानवतासँग आधारित छ। नेपालको चाहिँ शान्ति, नेपालको विकास भनेको छिमेकी चाइना र भारतको लागि पनि हो। मैले यो शब्द प्रयोग गरेको तपाईँहरूको आवाज, हाम्रा अनुरोधहरू 4 नम्बर क्षेत्रको प्रतिनिधित्व गर्ने तपाईँको चाहिँ यहाँ उम्मेदवारले के बोल्छ, के विचार छ भन्नुभएको थियो हाम्रो चाहिँ अघि डङ्गोलजीले। त्यही हो हाम्रो अवधारणा, सम्पूर्ण अवधारणा हाम्रो पार्टीको अवधारणालाई सिरोपर गरेका छौँ। तसर्थ सामूहिक, साहसिक, सहकारी, इमान्दारी भएर जाने नेतामा विश्वास गर्ने, हामी सबै नेताले पनि हाम्रो साथीलाई विश्वास गर्नुपर्छ। साम धाम दण्ड र भेद चलाउन हामीलाई आउँछ। हाम्रो शान्तपन, हाम्रो इमान्दारिता पक्कै पनि कुनै पार्टीका गुन्डासँग चाहिँ लड्नको लागि होइन, यिनका विकृतिलाई फाल्नको लागि हो, राष्ट्रियता जोगाउनको लागि हो, राजसत्तासहितको प्रजातन्त्रको लागि चाहिँ र चाहिँ सनातन हिन्दू राज्यको पुनर्स्थापनाको लागि हो, सङ्घीयताको खारेजीको लागि हो, आर्थिक क्रान्तिको लागि हो। घर घरको समस्या छ, ह्यान्ड टु माउथको समस्या छ। यहाँ पर्यटकको चाहिँ यहाँ विकास गर्ने, माथिको चाहिँ यहाँ आएर प्रकृतिको रक्षण गर्ने र शिवपुरीको जुन चाहिँ यो चाहिँ छ त्यो भन्ज्याङ, त्यो रेन्जलाई बचाउन सकेन भने 4 नम्बर क्षेत्र मात्र होइन, काठमाडौँ मरुभूमि हुनेछ। काठमाडौँ मात्र होइन, चुरेसम्मको तराईमा बस्नेलाई चाहिँ पानी पुग्दैन, त्यो मरुभूमि हुनेछ। नेपालको सीमालाई मात्रै मरुभूमि होइन, छिमेकी राष्ट्रको भारतलाई पनि असर पर्नेछ, त्यहाँको जनतालाई पनि। त्यसैले यो यस्तो किसिमको महत्त्व भएको चाहिँ जुन चाहिँ यो चाहिँ छ, यो हामी चाहिँ 4 नम्बर क्षेत्र छ, यसको चाहिँ प्रकृति र संस्कृति, बुद्ध र हेर्नुहोस् त, बुद्धको भएको देश, अहिले विष्णु भगवानको मन्दिरको चाहिँ त्यहाँ क्षेत्रको चाहिँ परिसरदेखि लिएर आराध्य देव पशुपतिनाथको चाहिँ हाम्रो जुन यो चाहिँ जमिनको भागमा प्रशासनिक नक्सामा हाम्रो क्षेत्रमा परेको छ। हामीले गौरव गर्नुपर्छ। विश्वको 32% हिन्दूको लागि चाहिँ तपाईँको हाम्रो राप्रपाले हामीले जिम्मा दिएको नेपालको हिन्दूको लागि मात्र होइन, भारतको हिन्दूको लागि मात्र होइन, एसियाको हिन्दू र बुद्धको लागि मात्र होइन, विश्वको हिन्दूको चाहिँ समुदायको चाहिँ इज्जतको रूपमा त्यो क्षेत्रको जिम्मेवारी हामी उम्मेदवारहरूलाई दिएको छ। यो कुरा गौरव गरेर अगाडि बढ्नुपर्ने अवस्था छ।